160को चाहिँ धेरै दिनपछि चाहिँ खुसी यहाँ चाहिँ है। सामान चाहिँ के के छ भन्ने कुरा चाहिँ अब थाहा छैन, हेर्दैछौँ। 160 रुपियाँको हल्ला निकै थियो, हामी चाहिँ ढिलो आइछ जस्तो लाग्यो यहाँ चाहिँ। यो सामानहरू मान्छेको भिडभाड निकै छ अझै पनि, तर सामानहरू चाहिँ के कति छ कस्तो छ मैले खास चाहिँ स्पेसल एउटा बाबुको लागि चाहिँ पानी पिउने टुङ्लेटको लागि खोजीमा हो होइन। रहेछ त्यो पनि राम्रै यो कुरा त हेर्दैछु है। एकदम भिड के अहिले त कम्ती भइसक्यो अरे। जान चाहिँ बाटै नपाइने भयो क्या, यहाँ कताबाट हो भन्ने कुरो अगाडि बढ्ने बाटै पाइएन हौ। बाटो पुरै बन्द छ, बाटो चाहिँ एकदम व्यापक बन्द। चाइनिज, त्यो चाइनिज कहाँ गयो तिनलाई बोलाएर सोध्नुपर्छ, त्यहाँ छन् क्या। तिनीलाई सोध्यो भने उल्टै आफूलाई कन्फ्युजन झन् बढी बनाउँछन्। हो यो बोतल चाहिँ गर्मीको औडा हो क्या, गर्मीको औडा धेरै भइसक्यो होइन, एकदम व्यापक गर्मी रहेछ है। यो के हो यो? यार यो रे यो ए ल यस्तो यस्तो भाँडाहरू पनि रहेछ होइन। यो किचन आइटम्सको लागि अब के के हो प्रयोग गर्ने जालीहरू पनि रहेछ। ओ सब्जी सब्जी सरी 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 हो यस्तो चाहिँ ठिकै हो एउटा। तर यो चाइनिज भाँडा भन्छन् अब, तर सही छ कि बेसही छ थाहै छैन यार। के हो यार यो भाँडाहरू गरा छन् कि नराम्रो, छाम्दा नरम छन् तर अब बलिया कतिका छन् भन्ने कुरो थाहा छैन। यहाँ चाहिँ अब भित्र आउने चाहिँ मौका पाइयो जस्तो छ, तर कताबाट जाने कतै पनि बाटो छैन यार। ओहो यो बाटो 160ले खायो पोखरा खायो, 160ले पोखरा खाएको हो यार, 160ले पोखरा खायो टक्कै। यो के खालको भाँडा हो? जस्ट राम्रै कुराहरू नराम्रो त रहन्छन्, चिजहरू राम्रै हुन् होइन। के के छन् भन्ने कुराहरू कन्फ्युजन छ क्या। यो चिजहरू हेर्दैछौँ होइन। ढुङ्गाहरू पनि 160मा रहेछ यार। म चाहिँ मैले बेबी टुम्लेट देखिरहेको थिएँ कताको बच्चाको लागि कस्तो हो यो भनेर। बच्चाको लागि हो यो टुम्लेट हो। ए हेर्दा पो बाहिर लाइट रहेछ नि, वास्तवमा हेर्दा जति बाहिरबाट स्मार्ट छ, भित्र चाहिँ अँ यो रहन्छ है। मैले चाहिँ भिडियोमा विशेष चाहिँ यो देखेको थिएँ, यो टुम्लेट चाहिँ यो बच्चाको लागि यो कस्तो रहेछ भनेर मैले चाहिँ टुम्लेट राम्रै खालको बुझ्यो भन्ने सोचेको थिएँ। तर यो खासै सोचे जस्तो चाहिँ अलिक मानेन। 160ले मार्केट खायो, के किनेर जाने त 160को मार्केटमा भन्ने कुरो थाहै छैन। हेर्दै त छु अझै के के भने यस्तो यस्तो भाँडाहरू पनि रहेछन्। यो के हो? खै ठिकै ठिकै जस्तो हो। जालीको त यो त कुरा राम्रै हो होइन, केही चिजहरू राम्रो छन्। त्यो प्रयोगको लागि यो बिट भएको चाहिँ राम्रै होला जस्तो लाग्यो। अब यता पनि हेरौँ न, अरू पनि हेर्दै जाउँ न के के छन् यहाँ। हो यता के के छ? यो चाहिँ मेकानिकली कामहरूको लागि पनि राम्रो रहेछ। यो के हो? चौको यस्तो के प्रयोग गरिन्छ हौ यो यस्तै चाइनिजहरूकै दिमाग होला नि यार। यो हामीले त पागल बनाइरहेको छन् यार यहाँ त यार। के खालको मार्केटमा ल्याएर यस्तो तरिकाले हो यार। यो सेलुनहरूको लागि काम लाग्ने रहेछ होइन। यो डिब्बाहरू पनि रहेछ यस्तै आइटमहरू, किचन आइटम्सहरू रहेछ भित्रै अलिअलि। अब फेरि ए तेरिकी यस्तै बक्लोल आइटम पनि रहेछ यार यहाँ त यार। यस्तो यार एउटा
हेर्नु के उनीहरू
कुनै कुनै आइटम चाहिँ फाइदा रहन्छ यहाँ।
यही पछाडिको लान भन्दै
हजुर ए
आने छैन माग्या।
अन्त चाहिँ अब के आइटम ठिकै हो, केही आइटम चाहिँ अलिक यो ठिक हो कि भन्नुभएको।
आइटमहरू पनि भेट्छ यहाँ फेरि। ओहो यार, धार छ यो त, यो डेन्जर छ है। यो यसमा धार छ बच्चा बच्चीको, यो घरमा चाहिँ बच्चा बच्ची हुनुहुन्छ नि, यो ख्याल गर्नुपर्छ। यो धार छ यसमा, एकदम काट्ने सम्भावना हुँदो रहेछ। यसको धारमा एकदम सार्प छ यसको साइड साइड चाहिँ, एकदम ख्याल गरेर चलाउनु पर्ने अवस्था रहेछ। हेर्दा त ठिकै जस्तो, तर यो अलि धार चाहिँ अलिक डेन्जर हो कि भन्ने अड्कल गरेँ मैले। ल है, पोखरा खाएँ है, 160ले पोखरा खाएँ है, 160ले व्यापक खाएँ है पोखरा, 160ले व्यापक पोखरा खाएकै हो होइन, 160ले पोखरा खाएँ है। के छ खोइ, त्यही छ त, त्यही छ। यहाँ चाहिँ खोइ लास्ट टाइम हो फेरि यहाँ आएँ होइन, तर ल्याउनु त त्यो पनि छ नि, पनि छ नि। तर म चाहिँ साथीहरू यहाँबाट केही लिएर निस्किने सोच चाहिँ बनाएन है मैले। अन्तिममा चाहिँ केही लिएर निस्किन्छु भन्ने सोचै मैले गरेन। यहाँ मैले फाइदा देखेन, एउटा नै सोच मैले केही पनि भएन मेरो। तर केही लिएर निस्क्यौँ भन्ने सोच चाहिँ मेरो भएन फाइनल्ली चाहिँ, किनभने सबै चिजहरू त्यस्तै हो। खासै चाहिँ एकदम सही खालको चाहिँ मैले जे भने पनि वास्तवमा चाहिँ त्यति मैले लाभदायक मानेन। मलाई धेरै थरी यसरी हे माथि माथि सबै चिजहरू लेखेको छ होइन, यसका हाई भनेको छ, यसरी लेखेको छ होइन। अब र मैले चाहिँ बेस्ट तरिकाको मैले मानेन। यसको क्यालकुलेसनमा कसरी बुझिन्छ भने चाइनाले हामीहरूको नेपालीको दिमाग चाहिँ डेन्जर भुटेको हो क्या। किनभने कुनै चम्चा अब 20 रुपियाँको चम्चालाई 160 बनाइदिएछ होइन, अब त्यो पनि उठ्छ। अब यसरी उठ्दाखेरि सबै चिज उठेर सकिन्छ क्या होइन। दिमाग चाहिँ डेन्जर लगाएको हो है। तर मैले चाहिँ यो वास्तवमा उचित चाहिँ मैले मानिनँ। ल साथीहरू, वास्तवमा चाहिँ अब केही नलिई निस्किएँ साथीहरू। यसको लागि चाहिँ एकदम कारण चाहिँ राम्रो पनि हो, तर केही कुरा नराम्रो पनि हो है। खासै मैले नराम्रो मान्ने उता भिड चाहिँ। ल ठ्याक्कै लोकेसन कहाँ हो भने यसरी देख्न सकिन्छ यसको लोकेसन। ठ्याक्कै पारिपट्टि यो छ। ल भिड छ व्यापक।